कोरोना भाइरसको संक्रमण महामारीका रूपमा फैलिएको असरले विदेशमा नेपाली कामदारको माग 70% घटेको छ। रोजगारदाता कम्पनीले कामदार नपठाउन भनेपछि म्यानपावर कम्पनीले अन्तर्वार्ता लगायत छनोट प्रक्रिया रोकेका छन्। यही कारण करिब 1 लाख युवाको वैदेशिक रोजगारी प्रभावित भएको छ।
छुट्टीमा घर आएका कामदार जाने क्रम नरोकिए पनि नयाँ कामदारको छनौट प्रक्रिया अहिले निकै सुस्त छ। वैदेशिक रोजगार व्यवसायीले यतिखेर पूर्व स्वीकृति पाएका मागपत्रमा समेत कामदार पठाउन सकेका छैनन्। धेरैजसो म्यानपावर कम्पनीले अन्तर्वार्ता नै रोकेका छन्। कोरोना भाइरसको संक्रमणलाई देखाएर अधिकांश रोजगारदाता कम्पनीले नै नेपाली व्यवसायीलाई कामदार नपठाउन भनेका छन्। यसबाट कामदारको माग 70% घटेको छ।
ग्लोबल्ली नै सबैलाई असर गरिरहेको अवस्था छ। अहिले तत्कालै हामी जस विगत 10 दिनदेखि यस सम्बन्धमा हामीले चाहिँ अब्जर्भेसन धेरै गरिरहेको छौँ, धेरै इन्फर्मेसनहरू कलेक्सन गरिरहेको अवस्था छ र हामीसँग ठक्क डाटाबेसमा कुरा गर्ने हो भने अहिले आउने मागपत्र, नयाँ मागपत्र जुन आउने छ त्यो मागपत्र चाहिँ 70-75%ले घटेको अवस्था छ। बहराइनले नेपाली कामदार लिन बन्द गरेको चाहिँ होइन, तर चाहिँ नयाँ भिजाहरू इस्यु गर्न, त्यस्तै गरेर कुवेतले चाहिँ नयाँ भिजा टोटल सबै नेसनालिटीको भिजाहरू इस्यु गर्न बन्द गरेको अवस्था छ।
औसतमा दैनिक 1400 कामदार मलेसिया र खाडी मुलुक जाने गरेकोमा अहिले त्यो सङ्ख्या 40% घटेको छ। त्यसो त अहिले अन्तिम श्रम स्वीकृतिमा पनि गिरावट आएको छ। वैदेशिक रोजगार विभागले औसतमा दैनिक 800 कामदारलाई अन्तिम श्रम स्वीकृति दिने गरेकोमा अहिले त्यो सङ्ख्या 300मा झरेको छ। कोरोना संक्रमणले गर्दा नेपाली कामदार जाने देशले नै आवत जावतमा कडाई गरेका छन्। त्यसको असर छुट्टीमा आउने कामदारको सङ्ख्यामा पनि घटेको छ। संक्रमणको जोखिमलाई ख्याल गरी खाडी मुलुकमा कामदार पठाउन बन्द गर्ने विषयमा सरकारले भने कुनै निर्णय गरेको छैन।
यस्तो जोखिम भइरहेको बेलामा आफ्नो नागरिकलाई उच्च जोखिममा नपार्ने, सकभर डिस्करेज गर्ने र जहाँ यस्तो कोरोना भाइरसको प्रकोप छैन त्यस्तो देशमा निर्बाध रूपमा पठाउने, तर जहाँ सम्भावना छ र जहाँ उच्च जोखिम छ त्यस्तोमा निरुत्साहित गर्ने भनेर एउटा सहमति भएको।
दक्षिण कोरियामा नेपाली कामदारको आपूर्ति अहिले ठप्प छ। सबै प्रक्रिया पुरा गरेर छानिएका कामदार पनि जान पाएका छैनन्। सरकारले छनौट भएर श्रम स्वीकृति पाइसकेका कामदारलाई पनि टिकट सार्न भनिसकेको छ। खाडी, मलेसिया र कोरियाको यस्तो स्थितिले वैदेशिक रोजगारीबाट प्राप्त हुने रेमिट्यान्समा प्रत्यक्ष धक्का पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुमन पन्थ, काठमाडौँ।